जब उहाँ अब बित्नु आँटेको बेला मलाई भन्यो, ठुली यहाँ आऊ त भनेर भने, अब काममा बिजी थिएँ। अन्त त्यहाँदेखि किन भने, अब म त जाँदैछु कहिले नफर्किने जग्गामा भने। अनि कहाँ जाने हौ यति छिटै मैले भने कि, अब ना ब्रेन पो सर्ट भएछ क्या भने, कहिले नफर्किने जग्गामा जान्छु भने। अन्त त्यसो भन्नुभयो, तिमी त दुःख पाउँदैन नि भन्नुभयो मलाई। किन भने, अनि तिम्रो त यहाँ जमिन छ नि, यो जमिन झुन्डाएर लान्छु त म भने हो। अनि अलेक्जेन्डर ग्रेटले त्यत्रो राज्य जितेर उसले लग्यो त लगेन, ऊ खाली हात आयो खाली हात जानुपर्छ होइन होइन। उठ जाग हे मसी गीत गायो क्या। त्याग त्याग मिश्रको यो सुख विलास मानलाई। अन्त यो गीत गाएपछि ठुली कति राम्रो गायो नि मलाई भन्नुभयो हो। तर कुन दुःखमा गएँ त्यो परमेश्वरलाई नै थाहा छ, मनको कुरा मनैले जान्दछ। मेरो आनन्द चाहिँ अरूमा प्रकट हुँदैन भनेर दाउदले भन्छ नि होइन। त्यस्तै सब कति दुःख आयो त्यतिखेरै मन दुई फ्याक भयो हो। अन्त बरु मान्छे मर्दा केही हुँदैन, तर मन चाहिँ फाट्दाखेरि चाहिँ बहुत दुःख हुँदो रहेछ क्या, मनमा पिर व्यथा चाहिँ बहुतै हुँदो रहेछ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो message of God TV.
Antioch Srinagar मण्डलीमा यो 50 वर्षको जुब्ली इयरमा हामी आइकन जति हामीले आशिष पायौँ वचनहरूद्वारा, स्तुतिहरूद्वारा, हामी प्रभुलाई धन्यवाद चढाउँछौँ। अनि अहिले उहाँको छोराले विवरण गर्नुभयो, अनि उहाँको दाजु त प्रभुले लगिहाल्नुभयो, आमा यहाँ हुनुहुन्छ। आज उहाँले केही हामीलाई उहाँको जीवनको अनुभव, यो 50 वर्षभरि कस्तो अनुभव उहाँले गर्नुभयो, अनि आपाले उहाँलाई के के सिकाइराख्नुभयो, उहाँले बोझ राख्नुभएको छ, उहाँले बताउनुहुन्छ।
यो ठाउँमा चाहिँ आपाले हामीलाई यो पिपरी थानदेखि ल्याउनु भयो। 67 सालको डिसेम्बर 3 तारिक ल्याउनु भयो यहाँ यता पिपरी थानबाट। बल्लमा भाँचिँदै भाँचिँदै आपा आउनु आँट्यो भने, आउनु आँट्यो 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 भन्छ, लामो न लामो हो, खुट्टा गलिसक्छ, बल्लै बल्ल हुन्छ, यताबाट ल्यायो आपाले। अन्त त्यतिखेर सरोजा चाहिँ 3 वर्षको थियो, राजेश चाहिँ 11 महिनाको ल्याएर आएको। त्यतिखेर यो हाम्रो शान्ति चाहिँ 3 दिनको सुत्केरी आमा सानै थियो है, पाएको भर्खर। अघि राजेशले चाहिँ 4 महिना भने 11 महिनाको ल्याएको। अनि त्यतिखेर अब घर चाहिँ आपा चाहिँ अलिक अघि नै आएको, अघि नै आएर यहाँ के भन्छ घर बनाएको, त्यस्तै खरको घरहरू बनाएको रहेछ। त्यहीँ नै आएर हामी बस्यौँ। अनि उहाँलाई चाहिँ के भन्छ जेलमा जानुभन्दा म वचन आएको थियो प्रकाश 2:10, कसै कसैलाई जेलमा सुम्पिनेछ, 10 दिन कष्ट हुन्छ, तर अन्तसम्म स्थिर रहनेले जीवनको मुकुट पाउँछ है। यो थियो प्रकाश 2:10।
तिमीले कष्ट भोग्न लागेका कुराहरूमध्ये कुनैसँग नडराऊ। हेर, तिमीहरूको जाँच होस् भनेर शैतानले तिमीहरूमध्ये कतिलाई झ्यालखानामा हाल्नेछ, अनि 10 दिनसम्म तिमीहरूलाई कष्ट हुनेछ। मृत्युसम्म विश्‍वासयोग्य रह र म तिमीलाई जीवनको मुकुट दिनेछु।
यो प्रतिज्ञा आएर मात्रै आपा जेलमा गएको।
नभए पहिला त अब कस्टडीमा मात्रै राख्यो, 2-3 महिना धाउनु पर्यो, तर प्रभुको प्रतिज्ञा आएर मात्रै जेलमा जानु पाएँ। त्यो प्रतिज्ञालाई चाहिँ मैले गकिलो रूपले हेर्न सकेको छु। जाँचमा प्रतिज्ञा साँचो ठहरेको छ भन्ने वचन पनि छ नि त, होइन? 430 वर्ष अघि बनेको व्यवस्थालाई कसैले रद्दी गर्न सक्दैन भन्ने वचन छ है। अनि ठुली म जेलमा जानुभन्दा अघि घरिघरि जेलमा अब म जाने बेला भयो भने अब म चाहिँ मन मनमा सोच्थेँ कि जस्तो टर्छ उस्तै जस्तो टर्छ टर्छ भनेर भन्थेँ क्या। अब त्यतिखेर मन तागत पनि थियो, जवान पनि थियो है। अनि त्यसो भन्थेँ। अन्त मलाई चाहिँ त्यो सालको प्रतिज्ञा चाहिँ कस्तो आएको थियो भने भजन सङ्ग्रह 27:14, परमप्रभुको बाटो चाहिँ दह्रो भएर हेर, तेरो हृदयले साहस गरोस्, तैँले परमप्रभुको बाटो हेर भन्ने त्यो। अब त्यो मैले चाहिँ हेर्ने समय प्रभुलाई चाहिँ गकिलो रूपले हेर्ने समय थियो, त्यही वर्षदेखि मैले पाएँ हो। 27:14, परमप्रभुको बाटो दह्रो भएर हेर, तेरो हृदयले साहस गरोस्, तैँले परमप्रभुको बाटो हेर भन्ने यो प्रतिज्ञा मैले पाएँ। प्रतिज्ञा चाहिँ प्रभुले दिनुभएको मलाई प्रतिज्ञा त्यो सालको। अनि दह्रो प्रकारले हेर है।
परमप्रभुको बाटो हेर, साहसिलो हौ र उहाँले तिम्रो हृदय बलियो पार्नुहुनेछ। म भन्दछु, परमप्रभुको बाटो हेर।
जसले उनलाई हेरे तिनीहरू उज्जवल भए, जसले उनलाई हेरे तिनीहरू उज्जवल भए, मुहार अँध्यारो भएन कहिले उनलाई हेर्नेहरू, मुहार अँध्यारो भएन कहिले उनलाई हेर्नेहरू, उनमा भर पर्नेहरूको छाउनी बिछाउँछ दूतले, उनमा भर पर्नेहरूको छाउनी बिछाउँछ दूतले, सबै दुःखबाट छुटकारा दिन्छ उनले, सबै दुःखबाट छुटकारा दिन्छ उनले। हर समयमा परमप्रभुलाई धन्यको मान्नेछु, हर समयमा परमप्रभुलाई धन्यको मान्नेछु, उनको प्रशंसा निरन्तर मेरो मुखमा रहनेछ, उनको प्रशंसा निरन्तर मेरो मुखमा रहनेछ। हर समयमा। जब उहाँ अब बित्न आँटेको बेला मलाई भन्यो, ठुली यहाँ त भनेर भने, अब काममा बिजी थिएँ। अन्त त्यहाँदेखि किन भने, अब म त जाँदैछु कहिले नफर्किने जग्गामा भने, ला ब्रेन पो उ भएछ क्या भने भन्नु, अन्त कहाँ जाने हौ यति छिटै मैले भने कि अब ना ब्रेन पो सर्ट भएछ क्या भने, अन्त कहाँ जाने हौ भने, म त अमेरिका जान्छु, म त सधैँ कहिले नफर्किने जग्गामा भन्न थालेँ, टाढो जान्छु, कहिले नफर्किने जग्गामा जान्छु भने। अन्त त्यसो भन्नुभयो, तिमी त दुःख पाउँदैन नि भन्नुभयो मलाई। किन भने, अनि तिम्रो त यहाँ जमिन छ नि, यो जमिन झुन्डाएर लान्छु त म भने हो। त्यसो भने अलेक्जान्डर the ग्रेटले त यत्रो राज्यहरू जित्यो, तर एउटा सानो एनोफिलिस लामखुट्टेले टोक्दा उसको मृत्यु भयो नि होइन। अनि के भन्छ, मैले त्यसो भने कि, त्यसो भन्दाखेरि अन्त त्यसो भन्दा चुप्प लाग्यो। अनि अलेक्जान्डर ग्रेटले त्यत्रो राज्य जितेर उसले लग्यो त लगेन, ऊ खाली हात आयो खाली हात जानुपर्छ होइन। त्यतिखेर अन्त उहाँले बित्ने बेला भन्नुभयो अरे मेरो हात चाहिँ लास बाहिर राखिदिनु भनेर होइन। त्यो भने अन्त मैले समुद्रको ए होइन उठ जाग हे मसी गीत गाएँ क्या, एक दुई पद त्यो गाएँ कि अन्त कति ठुली तिमीले त एकदम राम्रो गायौ भनेर भने। 1 र 2 पढौँ गाउँ ल। आँखादेखि यार्दन पार जान त्याग त्याग मिश्र सुख विलास मानलाई, त्याग त्याग मिश्र सुख विलास मानलाई।
कति
येशूको करारमा येशूको करारमा अघि बढो विलास नभई, अघि बढो विलास नभई, प्रभुको विश्वासमा। उठ जाग हे मसीह यर्दन पार जान। त्याग त्याग मिश्रको यो सुख विलास मानलाई, त्याग त्याग मिश्रको सुख विलास मानलाई। समुद्र बाढी बढो त्यो यात्रामा, बाढी बढो त्यो यात्रामा, फर्किन सदोम, फर्किन सदोम, कदम बढाउनु उठ जाग हे मसीह यर्दन पार जान। त्याग त्याग मिश्रको सुख विलास मानलाई, त्याग त्याग मिश्रको सुख विलास मानलाई। अन्त यो गीत गाएपछि ठुली कति राम्रो गायो नि मलाई भन्नुभयो। अनि जब म अपरेसन हुँदाखेरि सिलगढीमा अपरेसन भएर यहाँदेखि यहाँसम्म, त्यतिखेर त कम्प्युटरको जमानै थिएन नि है, हातैले नै उयो गर्थ्यो। अनि त्यतिखेर मेरो कति दुःखमा गएँ, 2-3 महिना त म माथि छोरीको घरमै बसेँ। त्यतिखेर मैले प्रतिज्ञा पाएको आँधी बेरीले यशाया 54:11 पढ्नु त हो कि, यशाया 54:11।
हे दुःखमा
हे दुःखमा परेकी, आँधी बेरीले हुत्याएकी र सान्त्वना नपाएकी, हे म तेरा पत्थरहरू रङ बिरङ पत्थरको जड्नेछु र तेरा जगहरू निर्मलीहरूको बसाल्नेछु।
त्यतिखेर यो सिलगढीमा प्यारामाउन्टमा मैले अपरेसन गरेको पहिल्यै नै हो। हाम्रो सुसना त 3 महिनाको त्यतिखेर थियो हो, थुप्रै नै भयो के भन्छ अपरेसन गरेको। तर धेरै दिन बसेँ र लामो चिरेको कारणले चाहिँ धेरै दिन बस्नु पऱ्यो हस्पिटलमा। त्यतिखेर यो आँधी बेरीले पछारेकी, सान्त्वना नपाएकी तेरो जगमा चाहिँ नीलमणिले सजाउँछु भन्नुभएको थियो। तर कुन दुःखमा गएँ त्यो परमेश्वरलाई नै थाहा छ। मनको कुरा मनैले जान्दछ। मेरो आनन्द चाहिँ अरूमा प्रकट हुँदैन भनेर दाउदले भन्छ नि होइन। त्यस्तै सब कति दुःख आयो त्यतिखेरै मन दुई फ्याक भयो हो। अन्त बरु मान्छे मर्दा केही हुँदैन, तर मन चाहिँ फाट्दाखेरि चाहिँ बहुत दुःख हुँदो रहेछ क्या। मनमा पिर व्यथा चाहिँ बहुतै हुँदो रहेछ। अनि त्यतिखेर मैले बाइबल पढ्दै थिएँ कि अब अपरेसन गर्ने जाने बेला हुनु आँटिसक्यो। त्यतिखेर मैले भजन सङ्ग्रह 31:24 मा पढ्नुहोस् त, 31:24 मा
हे सबै परमप्रभुमाथि आशा राख्नेहरू, साहसिलो हौ र उहाँले तिमीहरूको हृदय बलियो पार्नुहुनेछ।
हतार हतार। मलाई त्यही वचनको खाँचो थियो। एउटा साथीले चाहिँ के भन्यो भने, एउटा बडीलाई अपरेसन रुममा लाँदा त त्यहाँ बेहोस भयो, तपाईँ पनि त्यस्तो भयो भने हत मेरो लागि त प्रार्थना गर्नु हौ नानी, मेरो मन चाहिँ भयभीत नपार्न भनेर मैले भनेँ। अन्त ठक्क अन्त के भन्छ स्वेटर उ गरेर म अपरेसन गर्नु हिँडिहालेँ। त्यतिखेर मलाई लिनु आएँ। त्यतिखेर मलाई यो वचन आयो कि ठक्क परमप्रभुमा आशा राख्ने हो, बलियो र साहसी हो। हामी कसलाई आशा राख्नु? हाम्रो जिउँदो प्रभुलाई हामी आशा राख्दछौँ, भरोसा राख्दछौँ। मान्छेमाथि त हामी भरोसा राख्दैन त है। अन्त आशा राजाले पनि वैद्यमाथि भरोसा गरेको कारणले 39 वर्षको उमेरमा उसको खुट्टा कुहुने रोग भएर बित्नुभयो हो। अन्त हामी जिउँदो प्रभुलाई पाएको छ। पल पलमा प्रभुले मलाई सम्हाल्नुभयो। जस्तै दुःखमा गए तापनि आज साहस हिम्मत दिइकन अहिले पनि रोग बिमारमा भए तापनि प्रभुले अहिले सम्हालिरहेको छ। छोटो गवाईमा आशिष दिएको हामी ल यतिमा राख्छौँ ल।
प्रभुलाई धन्यवाद चढाउँछौँ। एन्टियोक भक्तपुरमा यस 50 वर्षको सेवामा मलाई हामीलाई पनि उपस्थित हुने अनुग्रह दिनुभयो। अब हामीमध्ये कतिजना वृद्ध भइसकेका छौँ होइन? कोही हामी 70, 80, 90, हाम्रो दिदी कति पुग्नुभयो दिदी? 85 वर्ष पुग्नुभयो। अझै यहाँ कति उमरदार आमाहरूलाई देख्दैछौँ। म पनि 74 वर्ष पुगेँ है। अब यो 50 वर्षको सेवामा हामीले यसरी उपस्थित हुन पायौँ। विभिन्न वचनद्वारा हामीसँग बोलिरहनु भएको छ है। अब यस सेवाको हाम्रो मूल वचन आधार वचनलाई हामी हेर्नेछौँ। आउनुहोस् त, दोस्रो कोरिन्थी 3 अध्यायको, दोस्रो कोरिन्थी 3:17 पदमा पढिँदैछु। अब प्रभु आत्मा हुनुहुन्छ, अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। 18, तर नढाकिएको अनुहारले प्रभुको महिमा ऐनामा जस्तै हेर्दै हेर्दै हामी सबैजना प्रभुको आत्माद्वारा एक महिमादेखि अर्को महिमामा सर्दै त्यही रूपमा रूपान्तर हुँदै जाँदछौँ। आज यो आखिरी दिनमा हामीलाई चाहिने थिम आधार वचन प्रभुले हामीलाई दिनुभएको छ। हामी जतिजना यस सेवामा उपस्थित भएका छौँ, हामी के केटाकेटी हौँ कि हामी जवानहरू हौँ, के वृद्ध आमाहरू हौँ है, हामी घरका आमाहरू हौँ, कति यहाँ मण्डलीका आमाहरू पनि आउनुभएको छ, सेविकाहरू आउनुभएको छ, कति हामी बढेका छौँ, कति अझै दुर्बल कमजोर हामी अवस्थामा छौँ। त यो सङ्गतिद्वारा चाहिँ हामीले प्रभुमा बढ्ने मौका पाउँदछौँ। हुनसक्छ यहाँ अझ कतिजना छोरीहरू हुनुहुन्छ होला, आमाहरू पनि हुनुहुन्छ होला। प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत उद्धारकर्ता मुक्तिदाता भनिकन तपाईँले चिन्नु भएको छैन भने, आफ्नो व्यक्तिगत अनुभव गर्नुभएको छैन भने यो एउटा सुन्दर मौका हो। यस सेवालाई तपाईँले तुच्छ नठान्नुहोस्। तपाईँले उद्धार मुक्ति पाउनुभएको छैन भने एक अर्कालाई सोधेर पनि, अस्ति हामी कहाँनिर सेवा गरेका थियौँ? कालिम्पोङमा, प्रभु तन्याङमा, त्यसको अघि कालिम्पोङ होली कन्भोकेसनमा है, त्यसको अघि गान्तोकमा, त्यसको बाद यता धरानमा पनि प्रभुको दासहरूले हामीलाई सल्लाह दिँदै थियो, तपाईँको छिमेकीलाई साथमा बसेकोलाई तपाईँले जयमसी गर्नुहोस्, अनि तपाईँले प्रभु पाउनुभयो कि भएन भनेर तपाईँले प्रश्न गर्नुहोस्। आज यहाँमध्ये तपाईँहरूले कतिजना आउनुभयो, तपाईँको छिमेकी को छ होला, तपाईँको रुममेट, तपाईँको अहिले टेन्टमेट है, कतिजना जो तपाईँले नयाँहरूलाई देखिनु भएको छ।
उनीहरूले प्रभुलाई पाए कि पाएनन्, के तपाईँले हृदयमा प्रश्न गर्नुभएको छ? कति हुनुहुन्छ होला। अब आज हामीले कति बुझाउन सक्छौँ उहाँलाई, तर हामी जो जो आफूसँग लिएर आउनुभएको छ उनीहरूलाई, अनि जो हाम्रो छिमेकी हाम्रो यो टेन्टमा हामीसँगै डेरामा सँगै रहेकाहरूलाई पक्का उद्धार मुक्ति पाएको छ कि छैन हामीले सोध्नुपर्ने रहेछ। हामी एक दिन प्रभुको रूपमा बदलिसकेपछि हामी सिद्ध भएपछि प्रभु हामीलाई लिनु आउनुहुन्छ अनि हामीलाई उठाएर लानुहुन्छ, बुझ्नुभयो? अनि भाइजी थियोडरले वचन दिनुभयो गान्तोकको सेवामा कि कालिम्पोङको सेवामा, तपाईँले कालिम्पोङको सेवामा, इभन यहाँसम्म कि हाम्रा नानीहरूले पनि उद्धार मुक्ति पाएको छ कि छैन भनेर उहाँहरूलाई सोध्नु अरे, उनीहरूलाई बुझाउनु अरे, उनीहरूलाई ग्रहण पनि गराउनु अरे। प्रभु येशू म पापी छु, तपाईँको रगतले मेरो पाप धोइदेऊ, मलाई तपाईँको छोरी बनाऊ भनेर हामीले एकअर्कालाई सुनाउनु अरे। अनि यही आत्माहरू बचाउको निम्ति नै प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो। आउनुहोस् त यहाँनिर मत्तीमा प्रचार गर्नुभयो। त्यो प्रचार गर्दा उहाँलाई सहकर्मीको पनि खाँचो पर्यो। अनि त्यो सहकर्मीहरूलाई उहाँले ट्रेनअप गराएर आफ्नो साथ साथमा हिँडाएर उहाँलाई सुसमाचार प्रचार गर्न सिकाउनु भयो। उहाँले त्यो गर्नु पनि भयो। मत्ती 4 अध्यायमा आउनुहोस् त। मत्ती 4 अध्याय पहिला चाहिँ परमेश्वरको राज्यको निम्ति पश्चाताप गर्नुलाई उहाँले वचन दिनुभयो। कतिमा छ त्यहाँ? 17 पद पढिदिनुहोस् त।
त्यस समयदेखि येशूले प्रचार गर्न र भन्न थाल्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको छ।
त्यस समयदेखि येशूले प्रचार गर्न र भन्न थाल्नुभयो, पश्चाताप गर किनकि स्वर्गको राज्य नजिकै आएको छ। अब त्यो प्रचार चाहिँ प्रभु येशू ख्रीष्टको समयदेखि भइरहेको छ है, अनि अहिलेसम्म पनि भइरहेको छ। मान्छेले चाहिँ आफ्नो पापको लागि के गर्नुपर्ने रहेछ? पश्चाताप गर्नुपर्ने रहेछ अनि सुसमाचारमा विश्वास गर्नुपर्ने रहेछ। यसकारण यो सुसमाचार प्रत्येक सेवामा हामी सुनाएको पाउँछौँ है। उहाँ प्रत्येक आत्माले प्रभु येशू ख्रीष्टलाई आफ्नो उद्धारकर्ता मुक्तिदाताको रूपमा व्यक्तिको रूपमा चिनेको हुनै पर्दछ। मैले पनि सुन्ने मौका पाएँ, कतिपल्ट मैले इन्कार गरेँ, तर प्रभुको कस्तो ठुलो दया भयो, मलाई पनि मेरो पापलाई चिनेर पश्चाताप गर्ने मलाई पनि मौका भयो। 18 वर्षको उमेरमा, 13, 14, 15, 16 वर्षदेखि वचन सुन्दै है, 18 वर्षको उमेरमा 1968 सालमा मैले पनि प्रभु येशू ख्रीष्टलाई आफ्नो उद्धारकर्ता मुक्तिदाता भनेर मैले विश्वास गर्न सकेँ। 1968मा अनि 1970मा 22 फेब्रुअरी मैले पनि आज बप्तिस्मा लिन सकेँ। बप्तिस्मा लिनु अघि बत्तीम फुदोङले हामीलाई 3-4 दिनको स्पेसल क्लास लिनुभयो, हामीले बप्तिस्माको अर्थ बुझौँ भनेर। अनि साँच्चै नै हाम्रो जीवनमा प्रभुले त्यो सङ्गतिद्वारा पनि आत्माको गहिरो काम गर्नुभयो। अनि मैले मेरा साथीले त्यस्तो भाइ बहिनीहरूले साँचो गरी प्रभु येशू मसीहलाई आफ्नो उद्धारकर्ता भनेर हामी तपाईँलाई पनि तपाईँले जीवनकालमा सबै कुरो बिर्सनुहुन्छ, तर तपाईँले ग्रहण गरेको दिनलाई बिर्सनुहुन्छ? तपाईँले ग्रहण गरेको दिनलाई बिर्सनुहुन्छ? हुँदैन। तपाईँले बप्तिस्मा दिएको दिनलाई बिर्सनुहुन्छ? बिर्सिँदैन। कस्तो असल, नबिर्सनुहोस् है, नबिर्सनु। यो त पक्का हाम्रो सर्टिफिकेट हो नि। जबसम्म हाम्रो पापको क्षमा हुँदैन, येशू ख्रीष्टको रगतद्वारा हाम्रो पाप धोइँदैन, तब हामीले स्वर्गमा जानु पाउँदैनौँ। यसै कारण प्रभु येशू मसीहले सबभन्दा ठुलो प्रस्तावको प्रचार यो समयमा गर्नुभयो है। अब यो समयमा उहाँले सब कुन जग्गामा चाहिँ गएर आएर चाहिँ उहाँले प्रचार गर्नुभएको छ भन्दाखेरि 4 अध्यायको यहाँनिर 12 पढिदिनुहोस् त।
यूहन्ना झ्यालखानामा हालिए भन्ने कुरा जब येशूले भन्नुभयो, सुन्नुभयो, तब उहाँ गालीलतिर लाग्नुभयो।
अनि
अनि नासरत छोडेर उहाँ कफर्नहुममा, जो जबुलून र नप्तालीका सिमानाभित्र समुद्रको किनारमा पर्छ, आई बस्नुभयो।
अनि
यशैया भविष्यवक्ताद्वारा बोलिएको यसो भन्ने, जबुलूनको मुलुक र नप्तालीको मुलुक, समुद्रको मार्ग, यर्दन पारी, अन्य जातिहरूको गालील।
16,
अन्धकारमा बस्ने मानिसहरूले ठुलो ज्योति देखे अनि मृत्युको देश र छायामा बस्नेहरूका निम्ति ज्योति उदय भएको छ।
17।
त्यस समयदेखि येशूले प्रचार गर्न र भन्न थाल्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको छ।
प्रभुले कतिवटा देशमा नि यहाँनिर प्रचार गर्न थाल्नुभयो अरे। 15मा भन्छ जबुलुनको मुलुक, नप्तालीको मुलुक, समुद्रको मार्ग, यर्दन पारी, अन्य जातिहरूको गालील। अन्धकारमा बस्ने मानिसले ठुलो ज्योति देखे अनि मृत्युको देशमा छायामा बस्नेहरूको त्यो ज्योति उदय भएको छ। यसकारण थियो आज यो अन्य जातिहरूको गालील। तपाईँ र म हामी के हौँ प्रियो? हामी के होइनौँ? यहुदीहरू होइनौँ। वचनअनुसार हामी के हौँ प्रियो? अन्य जाति, इङ्ग्लिसमा भन्छ जेन्टाइल्स। तर त्यो आशिष हामीलाई त्यो प्रभु यीशुले दिनको निम्ति, उद्धार मुक्तिको दिनको निम्ति उहाँ संसारमा उद्धारक बनेर आउनुभयो। अन्य जातिहरूको गालील भनेर भनेको छ यहाँनिर। तपाईँले पाउनुभयो? यो गालीललाई मैले पढ्दै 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 गएँ कि पहिला रहेछ 9 अध्यायको 10 देखि यहाँनिर अलिकति पढ्दा थाहा लाग्दो रहेछ यो गालील चाहिँ राम्रो जग्गा होइन रहेछ, बुझ्नुभयो? तर यही नराम्रो जग्गामा नै प्रभु येशू ख्रीष्टले पाउ टेकेर आउनुभयो अनि मानिसहरूलाई पश्चातापको आवाज दिनुभयो। यहाँनिर भन्छ 9:10 देखि पढिदिनुहोस् त पहिला।
अनि सुलेमानले दुईवटा भवनहरू अर्थात् परमप्रभुको भवन र राजभवन निर्माण गरिसकेको 20 वर्षको अन्तमा यस्तो भयो।
हजुर।
टायरका राजा हिरामले सुलेमानका निम्ति उनको सारा चाहना अनुसार देवदारका रुखहरू र सल्लाका रुखहरू र सुनको प्रबन्ध गरिदिएका थिए। तब राजा सुलेमानले हिरामलाई गालील देशका 20वटा सहर दिए।
यो सुलेमानले मन्दिरहरू राजभवनहरू बनाए। त्यति बेला चाहिँ हिरामले चाहिँ धेरै धेरै दामी काठहरू र के दिनुभएको रहेछ, एकदम देवदारको रुखका काठहरू, सल्लाहका रुखका काठहरू अनि सुनको प्रबन्ध गरिदिएको सट्टामा सुलेमानले हिरामलाई केही असल थोक दिन चाहनुभएको रहेछ। ध्यान दिनुहोस् ल, अलिकति तपाईँलाई बुझाएको। अनि त्यो चाहिँ के दिन चाहेको रहेछ भन्दाखेरि चाहिँ गालील देशका 20वटा सहर, गालील छ त्यहाँ चाहिँ कतिवटा सहरहरू रहेछन् प्रिय हो? 20 सिटिज, 20वटा सहरहरू। कसले दिन चाहेको? सोलोमनले। कसलाई दिन चाहेको? टायरको राजा हिरामलाई दिन चाहेको। अनि यहाँनिर हेरी पढाउँदा के भएछ त, पढिदिनुहोस् त।
अनि सुलेमानले हिरामलाई दिएका ती सहरहरू हेर्नलाई तिनी टायरबाट निस्केर आए, तर तिनले ती सहर मन पराएनन्।
सुलेमानले हिरामलाई दिएको सहरहरू हेर्नलाई त हिराम आएछन्, त त्यो सहर त हिरामले त मन पराउनु भएन रे। साधारण भए तापनि तपाईँले बुझ्नुभयो होला हो। हिरामले सुलेमानले दिएको सहरहरू जो गालील भनिन्छ, जहाँ 20वटा सहरहरू छन्, हिरामले मन पराउनु भएन रे। किन मन पराएन भन्दाखेरि तल पाउँछ। अनि भन्नुहोस् त 13मा।
अनि तिनले भने, मेरा भाइ, तपाईँले मलाई दिनुभएको यी सहरहरू के हुन्?
अनि तिनले भने, मेरा भाइ त
अनि तिनले ती सहरहरूको नाम काबुल भूमि राखे, जुन नाम आजको दिनसम्म छ। अनि हिरामले राजालाई 120 किक्कर सुन पठाइदिए।
अनि उनले, मेरा भाइ तपाईँले मलाई दिनुभएको यी सहरहरू के हुन्? अनि उनले ती सहरहरूको नाम काबुल भूमि राखे। त्यो 20वटा सहरहरूको नाम त गालील रहेछ। त्यो गालीलको नाम त हिरामले के राखेछन् प्रियो? काबुल राखे। त्यसको अर्थ तल दिएको छ, के रहेछ पढिदिनुहोस् त। अर्थात् काम नलाग्ने भूमि। मेरो पछि पछि भन्नुहोस्, काम नलाग्ने भूमि। हेर्नुहोस् त, यो सोलोमनले हिरामलाई दिएको सहर, 20वटा सहर गालील भनिन्छ, त्यो त काम नलाग्ने भूमि रहेछन्। तर प्रभु येशू ख्रीष्ट नयाँ नियममा त्यही अन्य जातिहरूको गालीलमा आएर के गर्नुभयो प्रियो? के गर्नुभयो? पश्चातापको प्रचार गर्नुभयो। यसकारण हामी पनि यो संसार, यो हाम्रो लागि काम नलाग्ने भूमि हो, यो दुष्टको अधीनमा छ, यहाँ पापै पाप छ है, यो त जलाइन लागेको छ।
यो श्रापित संसारमा प्रभु येशू ख्रीष्ट आउनुभयो अनि तपाईँ र मलाई पनि पश्चाताप गर्ने वचनहरू दिनुभयो, सुसमाचार सुनाउनु भयो। उहाँ कसरी हाम्रो लागि संसारमा आएर मारिनुभयो, गाडिनुभयो, बौद्धसँग जानुभयो, अब लिनु आउनुहुन्छ, उहाँको आउने बेला भएको छ। यस्ता यो संस्था सेवाहरूमा हामी पनि सुसमाचार सुनाइ सुनाइकन यो हामी चाहिँ काम नलाग्ने यस भूमिमा हाम्रो जीवन यस्तै छ गालिल जस्तो, तर प्रभुले चाहिँ हामी जस्तोलाई बचाएर काम लाग्ने छोरीहरू बनाउनुहुन्छ कि हुँदैन? बनाउनु प्रभुमा त्यो सामर्थ्य। यहाँहरूलाई हेर्नुहोस् त, दाजु दिदीलाई कस्तो प्रकारले दार्जिलिङमा आउनुभयो है, ठन्डा जग्गा हो, उहाँहरूलाई प्रभुले बचाउनु भएर उहाँहरू बिछोटमा बस्नुहुन्थ्यो, उहाँको बहिनी पनि त्यहाँ हुनुहुन्थ्यो, हामी त्यो घरमा गइरहन्थ्यौँ होइन दिदी? अहिले त्यो दिदी कहाँ छ हामीलाई थाहा छैन, सिलगढीमा हुनुहुन्छ। धेरै उहाँहरूले आज त्यहाँबाट अब हाम्रो नानीको नानी त 3 महिनाको मात्रै थियो दिदी, सुसन्ना चाहिँ त्यति बेला सुसन्ना भनेपछि
सुसन्ना हाम्रो राजेशको छोरी
हो, 3 महिनाको मात्रै थियो भन्छ। हेर्नुहोस् त कस्तो उहाँहरूलाई यस जग्गामा ल्याएर एकदम काम नलाग्ने जग्गा यो पनि थियो, हो कि होइन प्रियो? जङ्गलै जङ्गल थियो, कसले मन पराउँछ र? यहाँनिर बाघ, भालु, चितुवा, धेरै प्रकारको हिंसक जन्तु थिए। अघि समय पढ्दा मैले त्यो सबै किताब पढेँ। अन्त त्यति बेला मान्छेहरू थिए, तर त्यो पशुहरूले, जङ्गली पशुहरूले उहाँलाई केही पनि गरेनन्, टोकेनन्, खाएनन्। बुझ्नुभयो? प्रभुले उनीहरूको मुख के गरिदिनु भयो? भनिदिनु भयो। जङ्गली पशुहरू भएकै जग्गामा चाहिँ मान्छेहरू पनि कोही बेला त्यस्तै हुन्छन्, तर यस्तै जग्गामा आफ्नो दास यसलाई ल्याएर काम नलाग्ने जग्गामा ल्याएर सुसमाचार सुनाएपछि कति महान काम प्रभुले गर्नुभयो, एउटा मण्डली खडा गर्नुभयो। अनि यहाँबाट कति चारैतिर प्रभुले काम बढाउनु भएको रहेछ। तपाईँले समय पाउँदा त्यो किताब पढ्नुहोस्, तपाईँ आशिषित हुन्छ। यस्तै प्रभु येशू ख्रीष्ट पनि हामी जस्तो काम नलाग्ने गालिली, हामी गालिली हौँ, हामी श्रापित संसारमा छौँ है, तर प्रभु येशू मसीह सुसमाचार लिएर आउनुभयो। अब उहाँले एक्लै काम गर्नु भएन, एक्लै काम गर्नु भएन, तर यहाँनिर हामी देख्दछौँ मत्ती 4:18 यसो हेर्दाखेरि उहाँले पतरस र अन्ड्रियास पनि के गरिरहेका थिए? माछा मारिरहेका थिए। अनि यूहन्ना जब्दीका दुई छोरा के को हुन्? यूहन्ना र को थिए? याकुब। उनीहरू पनि बाबुसँग जाल तुनिरहेका थिए। यी चारैजनालाई पनि प्रभुले आफ्नो सेवामा बोलाउनु भयो। अनि प्रभुको साथमा काम गर्ने सहकर्मीहरू उनीहरू भए। अनि उनीहरू मिलेर सुसमाचारहरू प्रचार गरिरहे। अब त्यो प्रचारमा चाहिँ कसले चाहिँ प्रभुको वचन सुन्नेछन् भन्दाखेरि अब उहाँलाई पनि प्रथम चेलाहरूलाई प्रभुले सेवाको लागि बोलाउनु भयो। प्रभु येशू ख्रीष्टको साथमा सहकर्मी भन्नुभयो, सँगै मिलेर प्रभुको इच्छाअनुसार काम गर्ने प्रभुको दासहरू हुनुभयो। अनि उहाँहरूले प्रचार गर्दा त आउनुहोस् त 23 पदमा पढिदिनुहोस् त।
अनि येशूले तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका सबै प्रकारको रोग र सबै किसिमको शारीरिक दुर्बलता निको पार्दै सारा गालीलभरि घुम्नुभयो।
प्रभु येशू ख्रीष्ट पनि आफ्नो चेलाहरूलाई लिएर बोलाउनु भयो। उहाँहरूलाई चेलाहरूलाई लिएर त गालिल सबै किसिमका रोगहरू निको पार्दै है, दुर्बलता निको पार्दै गालिलभरि घुम्नुभयो। त्यहाँ गालिलमा त कसलाई पनि भेटाउनु भएछ। अनि यहाँनिर आउनुहोस् त 24मा, अनि उहाँको कीर्ति सारा सिरियाभरि फैल्यो। किसिमको रोग पीडाहरूले सताएका सबै बिमारीहरूलाई, दुष्ट आत्मा लागेकोहरू, छारे रोग लागेकाहरू, पक्षघात भएकालाई तिनीहरूले उहाँका ल्याए। अनि उहाँले तिनीहरूलाई निको पार्नुभयो। अनि गालिल, डेकापोलिस, यरूशलेम, यहूदिया र यर्दन पारीबाट ठुला ठुला भिड उहाँको पछि लागे। यही बिचमा दुष्ट आत्मा लागेकाहरूलाई, छारे रोग लागेकाहरूलाई, पक्षघात भएकालाई तिनीहरूले उहाँकालाई यही मध्ये चाहिँ दुष्ट आत्मा लागेकोहरूमध्ये हाम्रो दिदी मरियम मग्दलिनी एक हुनुहुन्थ्यो। को दिदी हुनुहुन्थ्यो? मरियम, जसलाई के लागेको थियो? दुष्ट आत्मा लागेको थियो। कतिवटा दुष्ट आत्मा लागेको थियो? 7वटा दुष्ट आत्मा। यही घडी यो सुसमाचार सुनेर यो दिदी पनि प्रभुमा आउनुभयो। बुझ्नुभयो? यसै कारण प्रियो, आज यो दिदीको बारेमा हामी थोरै हेर्छौँ। यो दिदी चारैवटा सुसमाचारमा यिनको बारेमा हामी पाउँदछौँ। यिनलाई प्रभुले निको पार्नुभयो। उनले पनि पश्चाताप, आफ्नो पाप क्षमा मागेर पश्चाताप गरेर प्रभु येशू आउनुभयो, उहाँले उहाँलाई पाप क्षमा दिनुभयो, उहाँको छोरी बनाउनु भयो, उनको रोगलाई पनि के गर्नुभयो? निको पार्नुभयो। यस कारण भजन 103:3 अनुसार प्रभु येशू ख्रीष्ट परमेश्वरले हाम्रो के गर्नुहुन्छ? अधर्महरू पापहरू पनि क्षमा गर्नुहुन्छ, हाम्रो रोगहरूलाई पनि के गर्नुहुन्छ? निको पार्नु। दया गरी झट्टै पढ्नु छोरी।
उहाँले तिम्रा सबै अधर्महरू क्षमा गर्नुहुन्छ, उहाँले तिम्रा सबै रोगहरू निको पार्नुहुन्छ।
यो मरियम मग्दलिनी दिदीको सबै रोगहरू पनि निको, पापहरू पनि क्षमा गर्नुभयो, रोग पनि निको पार्नु। मरियम मग्दलिनी भनेको चाहिँ मरियमको अर्थ चाहिँ हो बिटर अर्थात् तितो। यसकारण बाइबलमा कतिवटा मरियमहरू छन्? 7जना। पुरानो नियमको मिरियम हो, अनि यता नयाँ नियममा 7जना मरियमहरू छन्। को को कहाँ कहाँ हुन्? बेथानीको मरियम, अनि रोमी 16 अध्यायमा प्रभुको दास पावलको सहकर्मी मरियम, जोन the मार्कको आमा प्रेरितको काम 12 अध्यायको मरियम, अर्को मरियमको यौना र योसेसको आमा मरियम, प्रभु येशू ख्रीष्टको आमाको नाम मरियम। अर्को को हुनुहुन्छ? कसलाई बिर्सेँ मैले? होइन, त्यो त पुरानो नियमको हो, नयाँ नियमको। अनि मरियम मग्दलिनी, अर्को मरियम चाहिँ यही अहिले हामीले पढ्यौँ यूहन्ना 12 अध्यायमा बेथानीको मार्था, मरियम, लाजरस। यसकारण यो 7वटा दिदीहरूको नामहरू के राखेको छ? मरियम, जसको अर्थ हो बिटर अर्थात् तितै अर्थात् मुर्र, बुझ्नुभयो? यसको मुर्रबाट आएको है मेरी, मरियम, मेरी। यसकारण यस्तो दुःखमा यो दिदी जन्मेकी थिइन्, तर उनले सुसमाचार सुनेर प्रभु येशू मसीहलाई विश्वास गरे। यिनी चाहिँ कुन देशको रहेछ प्रिय? मगदलाको। कहाँ कुन देशको रहेछ? मगदलाको। यति त तपाईँहरूलाई थाहा भयो, मरियम दिदी मगदला देशको नामै भयो मेरी म्याग्डलिनी, इङ्ग्लिसमा भन्छ, नेपालीमा भन्छ मरियम मग्दलिनी, जसले चाहिँ पश्चाताप गरेर प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दा उनको पाप पनि क्षमा भयो, उनको दुष्ट आत्माले घेरेको रोग पनि के भयो? निको पार्नुभयो। उहाँबाट प्रभु येशू ख्रीष्टले कतिवटा दुष्ट आत्मा निकाल्नुभयो? 7वटा। त्यो कहाँ लेखेको छ? आउनुहोस् त यहाँनिर लुका 8 अध्यायमा 8:2। धन्यवाद बिनालाई।
कति स्त्रीहरू जो दुष्ट आत्मा र रोगहरूबाट निको पारेका थिए, मग्दलिनी भनिने मरियम, जसबाट सातवटा दुष्ट आत्मा निस्केका थिए।
हेर्नुहोस् त, ऊबाट त प्रभु येशू ख्रीष्टले 7वटा दुष्ट आत्मा निकालेका थिए। त निकालिसक्यो, दुष्ट आत्मा निकालेपछि त ऊ के भयो? पक्का प्रभुको छोरी भई। अनि उसले अब कस्तो सङ्गति गर्न थालिन् त? आउनुहोस् त यहाँनिर भन्छ, कति स्त्रीहरू जो दुष्ट आत्मा रोगहरूबाट निको पाएका थिए, मग्दलिनी भन्ने मरियम, जसबाट 7वटा दुष्ट आत्मा निस्केका थिए, हेरोदका भण्डारी खुजाकी पत्नी योना, सुसन्ना, अरू धेरै जसले आफ्नो सम्पत्तिद्वारा उहाँको सेवा गर्थे। आज यी छोरीहरूले त प्रभुलाई पछ्याइरहेको रहेछ, अनि उनीहरूको कति असल कार्यहरू। यसकारण प्रिय प्रभु उहाँले प्रभु येशू ख्रीष्टको के गरिरहेका थिए? आफ्नो सम्पत्तिबाट पनि प्रभुको काम गरिरहेको छ, असल काम है। यसकारण प्रभुको वचनले भन्छ मत्ती कति अध्यायमा, 2 अध्यायमा होइन, तिमीहरू संसारका के हो प्रिय? ज्योति हो भनेर भन्नुभएको छ। आउनुहोस् त यहाँनिर लुका मत्ती 5 अध्याय 12-13 पद पढिदिनुहोस् त।
तिमीहरू संसारका ज्योति हौ।
तिमीहरू संसारको ज्योति हो।
डाँडामाथि बसालेको सहर लुक्न सक्दैन।
दुईटा पोइन्ट, तिमीहरू संसारका के हो? ज्योति हो। तिमीहरू के हो? डाँडामा बसालेको सहर हो। यसकारण यो जीवन, यो दिदीको जीवन चाहिँ परिवर्तन भयो। अब ऊ प्रभुको लागि के भयो? ज्योति भयो। ऊ त उसको जीवन त डाँडामा बसालेको सहर जस्तो भयो। अझै त्यसको मुनि आउँछ, आउनुहोस् त, भन्नुहोस् त, मत्ती पढिदिनुहोस्।
त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस्।
त्यो ज्योति चाहिँ मानिसको सामु चम्कोस्।
र तिनीहरूले तिनीहरूका असल कामहरू देखुन् अनि स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्।
बस, त्यो ज्योति त के पो रहेछ? तिमीहरूको के रहेछ?
ज्योति हो र। तपाईँ र मैले जो असल काम गर्नुहुन्छ नि, त्यो चाहिँ ज्योति प्रकट भएको रहेछ, बुझ्नुभयो? यसै कारण त्यो ज्योति तपाईँ र मेरो असल काम। यसकारण यो मरियम मग्दलिनी दिदी अरूहरूसँग मिलेर असल काममा लागे कि लागेनन्? आफ्नो धन सम्पत्तिबाट एकदम प्रभुको सेवा गरेर प्रभुको उहाँ पछि पछि लागिन्। यसकारण यो सङ्गति प्रभुलाई पाएपछि चाहिँ तपाईँ र मैले कस्तो प्रकारको प्रभुको छोरीहरूसँगै सङ्गति गर्नुपर्छ, तब मात्र हामी ज्योति असल काम गर्नेहरू हुन्छौँ, तब मात्र हामी डाँडामा बसालेको सहर जो कहिले पनि लुक्न सक्दैन, सबैले हेरिपठाउँछन्। दार्जिलिङमा भिडका भिड मान्छेहरू आउँछन्, त्यो डाँडामा बसालेको सहर देखेर कति अवाक खुसी हुन्छन्, कञ्चनजङ्घा हेर्न जान्छन्, टाइगर हिल जान्छन्, त्यो हो डाँडामा। तर तपाईँ र हामीलाई पनि प्रभु येशू ख्रीष्टले बचाएर संसारको ज्योति बनाउनु भएको छ। हामीले असल कामहरू जब गर्छौँ प्रभुको, हामी डाँडामा बसालेको सहर। अनि अघि पनि प्रभुको वचन प्रभुको दासलाई हामी त प्रभुको लागि त के हो? पत्रहरू हौँ। हामी के हौँ अरे प्रिय? पत्रहरू। कहाँ लेखेको छ पढौँ है, यहाँनिर छ। त्यो पत्रहरू चाहिँ सबैले हामीलाई के गर्छन्? पढ्छन्। प्रभुलाई पाएपछि हामी प्रभुको लागि असल काम गर्ने ज्योतिहरू, त्यो डाँडामा बसालेको सहर। अनि हामी चाहिँ के हेर्दैछौँ? पत्रहरू, लेटर हामीलाई सबै भित्र बाहिर पढ्छन्। उहिलेको समय आउँदा, उहिलेको समयमा एकअर्कालाई चिठी पठाउँदा केमा पठाउनु पर्थ्यो? के भन्छ त्यसलाई भन्नु? के चाहिँ चिठी भन्छ नि, एउटा बाहिरै लेखिन्थ्यो नि, के अन्तर्देशीय पत्र हो त्यसलाई भन्छ। हामी हेर्नुहोस् त के भन्छ होला है त्यसलाई, कसलाई थाहा छ? पुरानो दिदीबहिनीहरू, इनल्यान्ड लेटर होइन, इनल्यान्ड लेटर त पढ्छ, भित्र अलिकति उ गरेको हुन्छ, एउटा कार्ड जस्तो हुन्छ नि, टेलिग्राफ पनि होइन। हजुर,
पोस्टकार्ड हो।
पोस्ट कार्ड, त्यसलाई पोस्ट कार्ड। पोस्ट कार्डमा जे लेखेको छ त्यो पोस्टम्यानले पढ्नु सक्छ कि सक्दैन? पोस्टम्यान भनेको के भन्छ त्यसलाई नेपालीमा के भन्छ? हुलाक, हुलाक, हुलाकी। त्यो व्यक्तिले त्यो खुला हुलाक पोस्ट कार्डलाई पढ्नु सक्छ कि सक्दैन? सक्छ, लुक्नु सक्दैन। के लेखेको छ, पैसा मागेको छ कि बिमारी पो छ कि के, सबै पढ्नु। त्यस्तै तपाईँ र हामीलाई पनि, हामी प्रभुका छोरीहरू हौँ, उद्धार मुक्ति पाएका हौँ, हामीलाई सबले पढ्न सक्छन्। यसकारण यो सबै के कारण हुँदो रहेछ? दोस्रा तिमोथी 3:17 अनुसार पढिदिनुहोस् त। हाम्रो थिम दोस्रा अझै सुगन्ध पनि छ, त्यो सुगन्ध पनि पहिला अझै सरी हामी त्यो सुगन्ध पनि पहिला पढिहालौँ ल। दोस्रा कोरिन्थी 2:14 छ होइन, पढिदिनुहोस् त।
अब परमेश्वरलाई धन्यवाद होस्, जसले ख्रीष्टमा हामीलाई सधैँ विजयी बनाउनुहुन्छ र हरेक ठाउँमा हामीद्वारा आफ्ना ज्ञानको मिठो बासना प्रकट गर्नुहुन्छ।
परमेश्वरलाई धन्यवाद होस् जसले ख्रीष्टमा हामीलाई सधैँ विजय बनाउनुहुन्छ, हरेक ठाउँमा मिठो बासना प्रकट गर्नुहुन्छ। यसकारण हामी ख्रीष्टको के हौँ प्रिय? सुवासना। तपाईँ हामी गाउँघरमा बसिरहेका छौँ, तपाईँ र मेरो हाम्रो जीवनद्वारा प्रभुलाई पाएपछि कतिको सुवासना छरिँदैछ। हेर प्रभुको छोरी त कस्तो राम्रो परिवर्तन भयो। पहिला सिनेमा जाने, थरी थरीको लुगा लाउने, झगडा गर्ने, रिस डाहा ईर्ष्या क्रोध विरोध गर्ने, आज त्यो त छैन त। उसलाई प्रभु येशूलाई विश्वास गरेपछि त उसको जीवन कति राम्रो, कति परिवर्तन। यस प्रकारले उसको जीवन नै प्रभु येशूलाई के भयो अब? सुगन्धित जीवन भयो। ख्रीष्टको लागि सुवासना। पहिला कुवासना चल्थ्यो, मान्छे छेउ पनि पर्दैन थियो, तर प्रभुलाई पाएपछि जीवनमा परिवर्तन आयो। त्यस कारण सबै जीवन त सुवासना, सुवासना कति मनपर्छ है, मनपर्छ कि पर्दैन? नानीहरूले पर्फ्युम लाउँछ, अहिले कति फुलहरू फुलेको छ, त्यसमा सुगन्ध छ, कतिमा छैन। त रोज त्यो फुललाई के भन्छ, गुलाबको फुललाई तपाईँले यसो सुँघ्नुहोस् त कति मिठो, तर त्यसलाई नाकबाट फेरि फ्याँकिदिइहाल्नुपर्छ, किनभने त्यसको त्यो एलर्जी हुनेलाई त्यसले साह्रो पर्छ। त्यो सुँघेर भित्रै राख्नु हुँदैन, कतिको बास्ना छ गरिहाल्नुपर्छ है। त्यो बास्नालाई मनपर्छ कि मन पर्दैन? तपाईँको घरमा गुन केसरी रोपेको छ भने त्यसले मकमक बास्ना दिन्छ कि दिँदैन? दिन्छ। त्यस्तै प्रभु येशू ख्रीष्टले हामीलाई सुसमाचार सुनाउनु भयो, हामीले पापदेखि छुटकारा क्षमा पायौँ।
हामीलाई प्रभुले आफ्नो सन्तान बनाउनु भयो, यूहन्नाको 12 छ, उहाँको रगतमा छुटकारा दिएपछि आज हामीलाई ज्योति बनाउनु भयो, असल कामले भरिदिनु भएको छ। हामीलाई डाँडामा बसालेको सहर जस्तो बनाउनु भएको छ। उहाँको लागि सुवासना सुगन्ध दिने हामी छोरीहरू भएका छौँ। अर्को के भएका छौँ प्रिय? उहाँको दृष्टिमा हामी पोस्टकार्ड झैँ लेटर पत्र हामी भएका छौँ। सबले हाम्रो जीवनमा पढ्छन् अनि प्रभुको महिमा गर्छन्। तर यी चारवटा कुराहरू प्रभुले हामीलाई बनाए तापनि अझै हाम्रो जीवनबाट कुवासना नै फैलिँदैछ कि, अझै हाम्रोमा ज्योति असल काम हुनुपर्ने त्यो छैन कि है? हामी डाँडामा बसालेको सुन्दर सहर जस्तो छ कि अन्धकारले हामीलाई छोपेको छ कि? अनि हामी प्रभुको लागि के हुनुपर्ने थियो? एकदम चौथो के भने मैले, प्रभुको लागि के हुनुपर्ने? हामी पत्र हुनुपर्ने। मान्छेले हामीलाई असल छोरीहरू भएछ भनेर पढ्दैछ भने छि, त्यो त प्रभुको छोरी भन्छ, हेर त्यो अझैसम्म यसको जीवन परिवर्तन छैन भनेर हामीलाई नकार्दैछ कि, इन्कार गर्दैछ कि? अब तपाईँ र मैले आफैलाई जाँचौँ। यसै कारण यहाँ हामीले पहिला दोस्रो कोरिन्थी 3:17 पढ्यो, प्रभु आत्मा हुनुहुन्छ अनि उहाँ जहाँ प्रभुको आत्मा हुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। अब यो मरियम मग्दलिनी दिदीले प्रभु येशूलाई ग्रहण गरेर पश्चाताप गरेपछि इफिसी 1:13 झट्टै पढिदिनुहोस्। प्रभु येशू ख्रीष्टको आत्माले यहाँनिर त्यो दुष्ट आत्मा हटाएर यहाँनिर पवित्र आत्माको छाप दिनुभयो। इफिसी 1:13 झट्टै पढिदिनुहोस् भने।
उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि
सत्यको वचन मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौँ,
भरोसा गर्यौ। उहाँमा नै तिमीहरूले विश्वास गरेपछि
उहाँमाथि नै तिमीहरूले विश्वास गरेपछि
प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियौ।
प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मार्यो। यहाँ त प्रभुको आत्मा छ। अझ कोरिन्थीमा भन्छ पवित्र आत्माले हामीलाई के पनि गरेको छ? अभिषेक पनि गरेको छ। पहिलो यूहन्ना कति 2:20 होइन, पढिदिनुहोस् त। पहिलो यूहन्ना 2:20 पढिदिनुहोस् झटझट। 2:27, धन्यवाद, पढिदिनुहोस्।
तर जुन अभिषेक तिमीहरूले उहाँबाट पाएका छौ त्यो तिमीहरूमा रहिरहन्छ र कुनै मानिसले तिमीलाई सिकाउने खाँचो छैन। तर जसरी यही अभिषेकले तिमीलाई सबै कुराको विषयमा सिकाउँछ र यो सत्य हो अनि झुटा होइन, र जसरी यसले तिमीहरूलाई सिकाएको छ त्यसरी नै तिमीहरू उहाँमा रहिरहौ।
हामीलाई पवित्र आत्माको अभिषेक पनि हामीले पाएका छौँ। अघिल्लो भने इफिसी 1:13 हामीले छाप पाएका छौँ, अनि हामीले के पाएका छौँ? अभिषेक पनि पाएका छौँ, अनि यहाँनिर बैना पनि पाएका छौँ भनेर भन्छ। पढिदिनुहोस् त, 1:13मै होला। इफिसी दोस्रो कोरिन्थीमा पनि छ, त्यहाँ चाहिँ बप्तिस्माको कुरा छ। बैना 14 होला। 14, जो चाहिँ किनेको सम्पत्तिको छुटकाराको समयसम्म हाम्रो पैतृक सम्पत्तिको बैना हुनुहुन्छ, उहाँकै महिमाको प्रशंसाको लागि हो। पैतृक सम्पत्तिको के पनि पाएछौँ हामीले? बैना पनि पाएछ। के के पाएछौँ? पहिला छाप मारियो, अभिषेक पायो, अनि बैना पनि मारियो। अनि यहाँ दोस्रो कोरिन्थीमा कतिमा भन्छ? 2 कतिमा भन्छ? यहाँनिर आउनुहोस् त, 22मा होला। यहाँनिर भन्छ हामीलाई, यहाँ पनि छ, आउनुहोस् त, 21 र 22 पढिदिनुहोस् त। 1:21 र 22।
अब जसले हामीलाई तिमीहरू सँगसँगै ख्रीष्टमा दृढ पार्नुहुन्छ र हामीलाई अभिषेक गर्नुभएको छ, उहाँ परमेश्वर हुनुहुन्छ, जसले हामीमा छाप पनि लगाउनु भएको छ र आत्माको बैना हाम्रा हृदयहरूमा दिनुभएको छ।
हजुर, यहाँ त तिनै कुरा एकैचोटि रहेछ, अभिषेक पनि, बैना पनि, छाप पनि। अघि हामीले हेऱ्यौँ पहिला यूहन्ना 2:27 अनुसार, इफिसी 1:13 अनुसार, इफिसी 1:14 अनुसार एउटा जग्गामा छ। पवित्र आत्माले बप्तिस्मा पनि दिनुभयो। बप्तिस्मा भनेको चाहिँ के हो? त्यसमा पवित्र आत्मामा चुर्लुम्म डुब्नु। जस्तै पानीमा हामी चुर्लुम्म दियो भने पानीको बप्तिस्मा भन्छ कि भन्दैन? होइन, त्यसमा चुर्लुम्म। त्यस्तै पवित्र आत्मामा हामी चुर्लुम्म अब हामीले कसैले पाउनुभयो? हामीलाई पवित्र आत्माको बप्तिस्मा दिनुभएको छ। अब खोज्दै गरौँ है, पाउनुभयो कसैले? खोज्दै गरौँ है, पाउनुभयो भने ल त्यो एउटा पद। यसै कारण प्रिय, आज हामीलाई यो पवित्र आत्माले हामीलाई के गरेको छ?
स्वतन्त्र पारेको छ। हामी प्रभुको अब हामीमा त्यो पवित्र आत्मामा भएर हामी चाहिँ बढ्दै जानुपर्छ, घट्ने कुरा होइन। अघि प्रभुको दासले कस्तो राम्रो वचन दिनुभयो, बुझ्नुभयो? यसै कारण भन्छ यहाँनिर दोस्रो कोरिन्थीमा आउनुहोस् त, अंश अंश गर्दै अर्थात् एउटा महिमादेखि हामी अर्को महिमामा परिवर्तन हुँदै जानुपर्छ अरे। पढिदिनुहोस् यहाँनिर 3 अध्यायको 18मा।
तर नढाकेको चेहराले प्रभुको महिमा ऐनामा जस्तै हेर्दै हेर्दै हामी सबैजना प्रभुद्वारा जो आत्मा हुनुहुन्छ, एक महिमादेखि अर्को महिमामा सर्दै त्यही रूपमा बदलिँदै जान्छौँ।
हजुर, प्रभुको आत्माले हामीलाई के गरेको छ अरे प्रियो? हामीलाई के गर्छ? ऐनामा जस्तै हेर्दै हेर्दै हामी सबैजना, प्रभुको वचन चाहिँ हाम्रो लागि के हो प्रियो? ऐना हो। प्रभुको वचन हाम्रो लागि के हो? ऐना हो। अब यो अघि ऐना जस्तो वचन आयो, त्यो ऐनाले हामीले आफूलाई देख्यौँ कि देख्यौँ न? स्वतन्त्रता हामी प्रभुलाई प्रेम गरिरहेका छौँ छैनौँ? हामी कि अझै हामी न्यायमा नै छौँ कि अझसम्म हामी पाप क्षमा भएको अनुभवमा छैनौँ कि हामीले प्रभुको डरै राखेको छैनौँ कि? त्यो ऐनामा मैले आफूलाई हेर्न सकेँ, वचन रूपी ऐनामा मैले हेर्न सकेँ, तपाईँहरू आफैले हेर्नुभयो। यसमा आफैले आफैलाई जाँचौँ, यो वचनसँग आफ्नो जीवनलाई तुलना गरौँ। जहाँ चुकेका छौँ क्षमा मागेर क्षमा पाएर यहाँबाट नयाँ हुँदै परिवर्तन हुँदै, आज परिवर्तन भयो, भोलि परिवर्तन भयो, त्यसो गर्दै हामी प्रभु येशू ख्रीष्टलाई अब बादलमा चाँडै आउनेवाला हुनुहुन्छ। यो सङ्गतिमा आएर पनि फर्केर गएर त्यही चेहरा, त्यही झगडा, त्यही अशान्ति, कुविचार, व्यभिचार, मनाउँदा पनि नमान्ने, नमिल्ने, यस्तो भयो भने त प्रिय हामी कसरी जिउनु, कसरी हामी तयार हुनु प्रभुको आगमनको लागि? हेर्नुहोस् त, मरियम मग्दलीको जीवनमा यो परिवर्तन आयो। त्यहाँदेखि त प्रभु येशू ख्रीष्टलाई त उनले त नि गालीदेखि कहाँसम्म पछ्याउनु भयो अरे प्रिय? कहाँसम्म पछ्याउनु भयो? यरूशलेमसम्म पछ्याउनु भयो भनेर भन्नुहुन्छ। त्यो छोरीहरूको साथमा सङ्गति गर्दै गर्दै है यहाँसम्म कि प्रभु येशू मसीह अब क्रुसघाती हुनुहुनेछ, क्रुसिफिक्सनमा प्रभुलाई हेरिरहनु छ टाढोदेखि। अब यो प्रभुलाई यिनीहरूले कहाँ लगेर गाड्छ हेरिरहेको छ। प्रभुको अब पुनरुत्थानको समयमा पनि ऊ नै पहिला पर्खेर रोइरहेको छ। त्यो मालीलाई भन्छ, स्वर्गदूतलाई भन्छ, तपाईँले मेरो प्रभुलाई कहाँ राख्नुभयो, मलाई दिनुहोस्, म उहाँलाई आफ्नो बनाएर मेरो घरमा लान्छु पो भन्नुहुन्छ त। हेर्नुहोस् त, यस्तो जीवनमा उसको परिवर्तन आयो। सङ्गति गर्दै गर्दै प्रभुलाई त आफ्नै घरमा लगेर राख्ने उनीहरूले इच्छा गरे। यसकारण तपाईँ र मेरो हृदयमा, हृदय रूपी घरमा हामीले प्रभुलाई राख्नुपर्छ। आउनुहोस् त, त्यो यहाँनिर यौनामा छ होला, त यहाँ यौना 20:15।
20:15।
धन्यवाद छोरी। 20को उसले तिमीलाई भन्नुभयो, हे नारी, तिमी किन रुन्छौ?
येशूले तिनलाई भन्नुभयो, हे नारी, तिमी किन रुन्छौ? तिमी कसलाई खोज्छौ?
तिमी कसलाई खोज्छौ?
तिनले उहाँलाई माली होलान् भनी ठानेर उहाँलाई भनिन्, हजुर, तपाईँले उहाँलाई यहाँबाट लैजानु भएको छ भने तपाईँले उहाँलाई कहाँ राख्नु भएको छ मलाई भन्नुहोस् र म उहाँलाई लैजानेछु।
प्रभुलाई पो लिनु त्यो जग्गामा चिहानमा जानुभयो त। छोरीहरू, तपाईँहरू चिहानमा जाँदा कति डराउनुहुन्छ होला है। त यो छोरीलाई यति साहस दिनुभयो पाप क्षमा दिएर त्यहाँ चिहानमा नै प्रभु येशू मसीहलाई खोज्नु। किन उहाँले म बौरेर उठ्छु भनेर भन्नुभएको थियो नि त। त्यो कुरालाई उहाँले हृदयमा विश्वासलाई जमाएर राखेको थियो, विश्वासमा दृढ भएर प्रभुलाई खोजिरहेको छ। म मेरो प्रभुलाई अब भेटाएँ भने म मेरो घरमा नै लैजान्छु, म लैजान्छु भनेर भन्नुहुन्छ। म मेरो बनाउँछु, म आफ्नो बनाउँछु मेरो प्रभुलाई। यसकारण प्रिय, के तपाईँको हृदय रूपी घरमा प्रभु हुनुहुन्छ? तब प्रभु तपाईँको हृदयमा छ भने तपाईँको हृदयमा प्रभुले नै राज्य, तपाईँको बोलीमा, विचारमा, स्वभावमा सबमा सुधार। तपाईँको समयमा बिहानै उठेर तपाईँ रुई रुई प्रभुलाई प्रेम प्रार्थना गर्नुहुन्छ है। हामीलाई उठाउनुहुन्छ त प्रभुले, बिहान बिहान उठाउनुहुन्छ। कोही बेला निन्द्रा पुग्दैन र पनि प्रभुले अनुग्रह दिनुहुन्छ। हामीलाई दुःख कष्टले समस्याले घेरेका छौँ कि अन्त प्रार्थना नगरी त हुँदै हुँदैन, प्रभुलाई त खोजिरहनु पर्छ। अन्त भन्छ नि, मरे बौरी उठेकोलाई मुर्दाहरूको बिचमा नखोज पनि भन्छ। हाम्रो प्रभु त बौरी उठेको जिउँदो हुनुहुन्छ, उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। प्रभुको दासीको प्रार्थना सुन्नुभयो त? हाम्रो प्रार्थना सुन्नुभएको छैन? अहिले हेर्नुहोस् त, उहाँलाई कति प्रतिज्ञा दिनुभएको रहेछ, कतिको 13 प्रकाशित वाक्य कति? यसपालिको प्रतिज्ञा के रहेछ?
भजन 91:13,
भजन संहिता 91:13।
91:13।
त्यहाँनिर के के रहेछन् त परिस्थितिहरू? साँप जस्तो परिस्थितिहरू, अरू अजिङ्गरहरू जस्तो। त्यति उठ्यो कि उठेन? हामी त आउने बेला भइसक्यो, बन्द। हामीले पशुपतिबाट बाटो पायौँ न, तर नेक्स्ट डे आउनेहरूले पशुपतिबाट बाटो। तर सब बन्धनलाई प्रभुले, साँपको त्यो अन्धकारको शक्तिलाई प्रभुले निर्मूल पारे। हामी यति धेरै प्रभुले जुटाउनु भयो। कस्तो प्रतिज्ञा दिएर स्मरण गरेर पुरा गर्ने परमेश्वर। यसकारण यो मरियम दिदीले प्रभुलाई आफ्नो बनाउनु भयो। त्यसको अलिकति अघि हेरौँ त, उहाँले त प्रभु येशू मसीहलाई त नि यहाँनिर कति अध्यायमा छ, उहाँले त नि प्रभु येशू मसीहलाई त नि गालीलदेखि लिएर यरूशलेमसम्म पछ्याएर आउनुभयो। यहाँनिर कतिमा छ लु अब खोजौँ है हामी, सहायता गर्नुहोस्। गालीलदेखि लिएर यहाँनिर प्रभु येशू ख्रीष्टलाई पछ्याउँदै पछ्याउँदै आउनुभयो। यूहन्ना यहाँनिर हेर्नुहोस् है, प्रभु येशू मसीहलाई पछ्याउँदै पछ्याउँदै आउनुभयो भनेर यहाँनिर भनेको हामी देख्दछौँ। यहाँनिर कसैले पाउनुहुन्छ कि? हजुर, मर्कुस 16 अध्यायमा हो, मर्कुस 16 अध्यायमा हो कि? आउनुहोस् त। धन्यवाद। मर्कुस 15 अध्यायको यहाँनिर 41देखि लिएर पढिदिनुहोस् त।
येशू
हजुर।
गालीलमा हुनुहुँदा यिनीहरू उहाँको पछि लागेका थिए
यीशु गालीलमा हुँदाखेरि उहाँको सुसमाचार प्रचारमा विश्वास गरेपछि, पाप क्षमा पाएपछि यी छोरीले एक अर्कामा सङ्गति गर्दै प्रभु यीशुलाई गालीलदेखि नै पछ्याइरहेका थिए,
र उहाँको सेवा गर्दथे।
उहाँको सेवा गर्दथे।
अनि अरू धेरै स्त्रीहरू थिए
यी स्त्रीहरू अर्थात् मरियम मग्दलिनी, अरू स्त्री र धेरै छोरीहरू
जो उहाँसँगै यरूशलेम आएका थिए।
उहाँसँगै कहाँ आएका थिए? यरूशलेम। यरूशलेमसम्म किन पछ्याएको प्रभुलाई? यरूशलेममा किन पछ्याएको प्रभुलाई? कोही ठुलो दिदीहरूले भन्नुहोस्, यरूशलेममा अब प्रभु येशू मसीह के हुन लागेको छ? क्रुसघाती हुन लागेको छ। प्रभु येशू मसीह अब क्रुसमा टँगाइनु लागेको छ। प्रभु येशू मसीहले भन्नुभएको छ, म मारिन्छु, गाडिन्छु, बौर्छु भनेर। हेर्नुहोस् त, यो कस्तो ठुलो लालसा यो छोरीहरूले। गालीलमै उनीहरू रहेनन्, संसारमै उनीहरू रहेनन्, उनीहरूको जीवन परिवर्तन भयो। यी छोरीहरूसँग सङ्गति गर्दै पाँचवटा कन्या पनि जब बुद्धिमती थिइन्, उनीहरूले आफ्नो कुपीमा के राखे? फाल्टु तेल राखे। सङ्गति गर्दै गर्दै दुलालाई पर्खिरहे अनि दुलाको घरमा उनीहरू के गरे? प्रवेश गरे। यी छोरीहरू पनि गालीदेखि बाँचेर है, स्टेप बाई स्टेप प्रभुलाई के भन्छ, कदम कदममा प्रभुलाई पछ्याउँदै प्रभुको सेवा गर्दै गर्दै कहाँसम्म पुगे प्रिय हो? यरूशलेमसम्म पुगे। यरूशलेममा चाहिँ किन पुग्नुभयो? टाढोबाट अब हेरेछ, प्रभुलाई पक्रिनु भयो है। प्रभुलाई पक्रेर लाँदैछ, थप्पड लाउँदैछ, हिर्काउँदैछ, कोर्रा लाउँदैछ, क्रुसमा टाँगियो, एक्लो भयो, चोटै चोट, चोटै चोट, रगत पछि भएको छ। तिर्खा लाग्दा पनि उहाँले पानी पाउनु भयो, सिर्का दियो। अनि आखिरमा उहाँले पुरा गर्नुभयो, हाम्रो लागि उहाँले प्राण त्याग्नु अब पुरा भयो भन्नुभयो। फेरि मारिनुभयो, फेरि गाडिनुभयो। कसले उहाँको लास लगे? अरिमथियाको युसुफ र कसले? निकोदेमसले उहाँको लास लगेर त्यो नयाँ चेनमा राखिदिए। उनीहरूले मसलाहरूलाई, त्यो मरियम दिदीहरूले पनि, मग्दलीले पनि मरियो विश्रामको दिनमा त्यो एकदम लगाउनको लागि त्यागपूर्ण सेवा गरेका थिए। उनीहरूले पनि मसलाहरू लगाइदिनको लागि चाहेका थिए त्यो डेड बडीमा, तर उनीहरूले पाएनन्। तर प्रभु येशू मसीह त के भइसकेको रहेछ? बौरी उठिसक्यो। यसकारण उहाँ हाम्रो प्रभु जिउँदो। बौरी उठेको पहिलो खबर कसले पाए? मरियम मग्दलीले। बौरी उठेको पहिलो भेट कोसँग भयो? मरियम मग्दलीले। कसको? प्रभु येशू ख्रीष्टको। हेर्नुहोस् त, प्रभु येशू ख्रीष्ट मरी गाडी बौरी उठेर त्यो पवित्र रगत लिएर स्वर्गमा राख्नु परेको थियो। यो पृथ्वीमा प्रभुको पवित्र रगत छैन है। मैले पनि प्रश्न गर्थेँ, होइन, प्रभुको रगतले पाप शुद्ध गर्छ भन्छ, यो रगत त सुक्यो पो होला हौ भन्थेँ मैले। तर एक दिन के फेरि भाइजीले वचन दिनुभयो हिब्रू 9:12बाट, उहाँले नि आफ्नो पवित्र रगतलाई मरिगई बौठेर एकैचोटिको लागि महापवित्र स्थानमा प्रवेश गराउनुभयो। त्यो रगत स्वर्गमा राखेको छ अनि जसलाई विश्वास गर्दा रोमी 3:25 अनुसार त्यो रगतले काम गर्छ। हामी जहिले पनि प्रभुको उपस्थितिमा आउँदा प्रभु म अयोग्य छु, मैले अहिले पनि पुरा पश्चाताप गरेर यहाँ बसेँ, प्रभु म अयोग्य छु, दुर्बल छु, तपाईँको रगतले मेरो पाप धोइदियो भनेर जब उहाँलाई हामी पुकार्छौँ, उहाँले हामीलाई यसरी उभिनको लागि शक्ति सामर्थ दिनुहुन्छ, आफ्नो वचन हाम्रो मुखमा हालिदिनुहुन्छ, हामीलाई पालन गर्ने बनाउनुहुन्छ, अरूले पनि पालन गर्न सक्छन् यो वचनहरू, बुझ्नुभयो? यसकारण यो मरियमको विषयमा अझै आउँदा अलिकति मरियम मग्दलिनलाई 27 अध्यायमा मत्ती, अब म सक्न लाग्दैछु, मत्ती 27 अध्यायको मत्ती 27 अध्यायको यहाँनिर 57 28 त्यो नपढौँ, हामीले पुरै पढिहाल्यौँ है। यहाँनिर 61 पढिदिनुहोस् त।
अनि त्यहाँ मरियम मग्दलिनी र अर्की मरियम झ्यालको सामुन्ने बसिरहेका थिए।
यहाँ मरियम मग्दलिनीले अर्को झ्यालमा छेउमा बसिरहेका थिए है। अब यत्रो ठुलो ढुङ्गा कसले हटाइदिन्छ भनेर उनीहरूको शोक, उनीहरूको चिन्ता परमेश्वर प्रभु येशू ख्रीष्टले बुझ्नु भएको थियो है त। यहाँनिर अब प्रभु एउटा जग्गामा हुन्छ, उहाँसँग बात गर्नुहुन्छ, मर्कुसमा हो, आउनुहोस् त। प्रभुले बौरी उठिसकेपछि उहाँलाई छुनु दिनु भएन, अहिले मलाई नछौ भनेर भन्नुहुन्छ। पढिदिनुहोस् त, कसैले पढिदिनुहोस् है। मर्कुस यहाँ त्यो त सबुतले भनेको रहेछ, उहाँ यहाँ हुन्न, चेलाहरूलाई गएर बताऊ भनेर भनेको यहाँनिर हामी पाउँदछौँ। अर्कोमा छ यहाँनिर, यहाँ मर्कुस लुकामा होला, पढौँ त प्रभु। धन्यवाद। यूहन्ना 20:17 पढिदिनुहोस् त बहिनी।
येशूले तिनलाई भन्नुभयो, मलाई नछौ, किनभने म अझै माथि मेरो पिता कहाँ गएको छैन।
येशूले तिनलाई भन्नुभयो, मलाई नछो, मलाई नछौ, म अझै आफ्नो पिता कहाँ गएको छैन। अनि
तर मेरो भाइहरू कहाँ जाऊ र उनीहरूलाई भनिदेऊ, म चाहिँ माथि मेरो पिता र तिमीहरूका पिता अनि मेरो परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ जान्छु।
जबसम्म प्रभु येशू ख्रीष्ट बौरी उठेर स्वर्गमा प्रवेश गर्नुभयो तबसम्म मरियम मग्दलिनीलाई छुन दिनु भएन। जब पुर्याउनु भयो त्यो रगतमाथि, तब आउनुभयो। अनि मरियम मग्दलिनीले त एकदम भुइँमा घोप्टिएर उहाँलाई दण्डवत गर्नुहुन्छ। आउनुहोस् त, कस्तो राम्रो कुरो। यस कारण यो यस्तो महान परमेश्वरले यो छोरी मरियम मग्दलिनीको जीवनमा अंश अंश गर्दै एउटा महिमादेखि अर्को महिमा परिवर्तन गर्दै लानुभयो। कस्तो असल गवाई। यस कारण तपाईँ र ममा पनि प्रभुको यो परिवर्तन गर्ने आत्माको शक्तिले, जसले हामीलाई पापहरूदेखि स्वतन्त्र दिएको छ, हामी अझ स्वतन्त्र हुँदै एउटा पापलाई आज जय पाएर अर्को पापलाई आज जय पाएर भोलि पर्सि हुँदै स्वतन्त्र पापदेखि भएर हामी एक दिन प्रभु मुक्तिदातालाई हामी भेट्नुपर्छ। अब उहाँ आउनुहुँदा त अब कहाँनिर आउनुहुन्छ प्रिय? कहाँ आउनुहुन्छ हाम्रो प्रभु येशू ख्रीष्ट? बादलमा आउनुहुन्छ, पृथ्वीमा आउनुहुन्न, बादलमा हुन्छ। तब हामी मरेकाहरू उठ्नेछन्, हामी जिउँदोहरू परिवर्तन भएर माथि आकाशमा बादलमा प्रभुलाई भेट्नेछौँ। त्यहाँदेखि त संसारमा के सुरु हुन्छ प्रिय? के सुरु हुन्छ? सङ्कष्ट, महासङ्कट चाहिँ के सुरु हुन्छ? 666 सुरु हुन्छ। पहिलो 3.5 वर्ष बादमा त एन्टिक्राइस्ट देखा पर्छ, मन्दिरमा बस्छ, यहुदीहरूको आँखा खोलिन्छ, तिनीहरूले त्यति बेला प्रभुलाई पुकार्छन्, दुःख हुन्छ त्यति बेला दुःख। यसकारण त्यो दुःखमा पर्नुभन्दा अहिले नै हामी पश्चाताप गर्दै हाम्रो जीवनमा पनि परिवर्तन ल्याउँ। म अझसम्म छुच्ची छु भने म छुच्ची नहौँ, मेरो बोलीमा सुधार छैन म मेरो बोलीमा सुधार ल्याउँ, मेरो क्यारेक्टरमा म असल छुइनँ भने मेरो क्यारेक्टरमा मैले असलपना देखाउँ है। झगडा गर्ने बानी छ भने म झगडा छोडौँ। यही त हो आत्मामा स्वतन्त्र भएर जानु। यसकारण पहिला अघि पढ्यौँ दोस्रो कोरिन्थी 3:17 आउनुहोस् त। अब मैले यति तपाईँलाई बताउनु पर्ने सकिनँ होला, प्रभुको आत्माले तपाईँहरूलाई बताउँदै गएका हुन्। आउनुहोस् त यहाँनिर 3 अध्यायको 17। अब प्रभु आत्मा हुनुहुन्छ, जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। हेर्नुहोस् त, यो आत्मा परमेश्वरलाई आज मरियम मग्दली दिदीले चिनेको कारणले गर्दाखेरि प्रभुको जनहरूसँग सङ्गति गरिरहे, प्रभुको लागि उनी ज्योति बनिन्, डाँडामा बसालेको सहर बनिन्, प्रभुको लागि पत्र बनिन्, प्रभुको लागि सुवासना दिने सुगन्ध बनिन्। अनि आज त्यो सुगन्ध हामी कहाँ पनि फैल्यो कि फैलेन? हामीसँग आयो भने त्यो सुवासना होइन, त्यो मिठो जीवन हामीले पनि पढ्न पाइन्छ कि पाएनौँ? हामी पनि को जस्तो हुनुपर्ने रहेछ? मरियम मग्दली दिदी जस्तो परिवर्तन हुँदै हुँदै एक दिन आखिरमा हाम्रो डेस्टिनेसन कहाँ हो? स्वर्ग हो। हामी केमा परिवर्तन हुनुपर्छ? प्रभु येशू ख्रीष्टको रूपमा परिवर्तन हुँदै जानुपर्छ। यस कारण यत्रो सङ्गति दिएको कारण अहिले हामीलाई घरको केही चिन्ता छैन, के खाउँ, के ग्यास कहाँ पाऊँ, पानी कहाँ पाऊँ, जाडो भयो हिटर बालौँ, कोइला बालौँ, अहिले त्यो यति सुविस्ता 4 दिनसम्म है। अब घरमा गएपछि त्यही दुःखले हामीलाई पछ्याउँदैन। तर त्यो दुःख मात्रै होइन, यहाँबाट लगेको यो आत्मिकी वचनले हामी के गर्नुपर्छ? बलियो भएर हामी प्रभुको लागि तयार हुनुपर्छ। हाम्रो नानीहरूलाई बताउनुपर्छ, हाम्रो छिमेकीहरूलाई बताउनुपर्छ, हामीले सुसमाचार सुनाउनुपर्छ। प्रभु येशू मसीहले हेर्नु कस्तो प्रेम गरेर हामीलाई सुसमाचार सुनाउनु भयो, आफ्नो दास जसलाई हाम्रो जीवनमा खटाउनु भयो है। हामीले पनि एकअर्कालाई सुसमाचार सुनाएर प्रभुको राज्यमा ल्याउनु परेको छ। अब यहाँ यत्रो काम बन्यो हेर्नुहोस् त, अहिले कति धेरै काम बन्यो, त्यो एकछिनमा मैले पढिसकेँ त्यो किताब मैले, बुझ्नुभयो? यसै कारण भयो तपाईँहरूले पनि पढ्नुहोस् त, कस्तो आशिष पाउनुहुन्छ। यस कारण तब हामी पनि अब प्रभुको आत्माले हामीलाई स्वतन्त्र पार्दै लगेर अनि हामी पनि उहाँको दृष्टिमा अलि अलि एकैचोटि सक्दैनौँ होला होइन, प्रभुको वचनलाई आदर गरेर, प्रभुको वचन पालन गर्ने कोसिस गरेर प्रभुलाई आदर दिउन प्रभुले हामीलाई अंश अंश गर्दै अलिअलि गर्दै एउटा महिमादेखि अर्को महिमामा परिवर्तन गरेर एक दिन हामीलाई कसको इच्छामा पुरा कसको स्वरूपमा हामीलाई पुर्याउनुहुन्छ? प्रभु येशू ख्रीष्टको रूपमा हामीलाई पुरा प्रकारले सिद्ध बनाइकन हामीलाई कहाँ पुर्याउनुहुन्छ? त्यो मध्य आकाश, त्यो स्वर्गमा प्रभुले हामीलाई पुर्याउनुहुन्छ। त्यस कारण प्रियो, यही सेवा प्रभुले हामीलाई दिनुभएको छ। थोरै मैले उहाँले दिनुभएको अनुग्रहमा थोरै वचन बाँच्न सकेँ। तपाईँले कति बुझ्नुभयो होला, कति बुझ्नुभयो होला, पवित्र आत्माले तपाईँलाई सबै वचनहरू बुझाइदिएका हुन्। यो छोटो वचन प्रभुले हामीलाई आशिष दिएका हुन्। सबैलाई जय मसीह की। वचन।
पवित्र पवित्र परमेश्वर, सृष्टिका मालिक प्रभु, सर्वशक्तिमान यहोवा, स्तुतिका योग्य सदा। पवित्र पवित्र परमेश्वर, स्वर्गीय गगनको दर्शनमा राखी आत्मामा बल दिँदछौ। स्वर्गीय गगनको दर्शनमा राखी आत्मामा बल दिँदछौ। पुर्खालाई जस्तै अगुवाई गर्दै यात्रामा सम्हाल्दछौ। पुर्खालाई जस्तै अगुवाई गर्दै यात्रामा सम्हाल्दछौ। पवित्र पवित्र परमेश्वर, सृष्टिका मालिक प्रभु, सर्वशक्तिमान यहोवा, स्तुतिका योग्य सदा। पवित्र